आदरणीय दर्शकवृन्द, आउँदै गरेको शुभ दीपावली, नेपाल सम्मत र छठ पर्वको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। म ज्योतिष ठाकुर प्रसाद त्रिपाठी, ज्योतिष युट्युब च्यानल हेर्नुभएका आदरणीय दर्शकवृन्दहरूमा आज हामीले नयाँ विषयवस्तु यो यमपञ्चककै विषयमा लिएर आएका छौँ। त्यो विषयवस्तु भनेको कुकुर तिहार, the festival of डग। यो कहिले किन कसरी पर्छ, कहिले परेको छ, कसरी पूजा गर्ने भन्ने विषयमा हामीले यसको जानकारी यहाँहरूबीच लिएर आइरहेका छौँ। हामीलाई सुन्दै गर्नुहोला। दर्शकवृन्द, कार्तिक 15 गते यानि कि अक्टोबर 31 का दिन हाम्रो यो कुकुर तिहार परिरहेको छ। यसको अर्को नाम नरक चतुर्दशी भनेर पनि भनिन्छ। अब आउनुहोस्, यो कुकुर तिहार अथवा यो किन पूजा गर्ने कुकुरको लागि भन्ने विषयमा जानकारी लिउँ। कुकुर यस्तो एउटा वस्तु जीवात्मा हो जो कुकुर मानव मात्रको एउटा असल साथी हो, जसलाई यो पुराणहरूमा पनि र महाभारत कालमा पनि युधिष्ठिरले एउटा कुकुर साथमा स्वर्ग जिउँदै लानुभएको थियो। अब त्यो बेलादेखि अहिलेसम्मका धेरै कुकुरहरूबाट हामीलाई निकै धेरै फाइदा हुन्छ। जस्तै उसँग घ्राण शक्ति अनि यो छोटो निन्द्रा अनि यो अपराधी पत्ता लगाउने जस्ता कुराहरूले कुकुरसितबाट हामीले ज्ञान लिन सक्यो भने हामीलाई ठुला ठुला भूकम्पहरू, दैवी प्रकोपहरू र यस्ता कुराहरू पनि सूचना देख्ने, सूचना राख्न सक्ने क्षमता कुकुरमा हुन्छ। र कुकुर भैरव देवताको वाहनको रूपमा पनि मानिन्छ। त्यसैले कुकुरलाई पूजा गर्नु भैरवलाई खुसी पार्नु पनि हो। त्यसैले कुकुर तिहारको दिन भैरवलाई स्मरण गरेर कुकुरको पूजा गर्न नभुल्नु होला, नभुल्नु भयो राम्रो हुन्छ। अब ल हेर्नुहोस् कस्तो रहेको छ त भन्दा प्रहरी सैनिकमा एउटा स्टाफको जमातै हुन्छ, जहाँ उनीहरू अपराधीहरूलाई समात्नको लागि मानवहरूलाई सघाउँछन्। अनि यसरी मान्छेसँग धेरै कुराहरू मिल्ने हुनाले मान्छेले यो परीक्षण गर्ने क्रममा पनि यो विभिन्न ग्रह पिण्डहरूमा उसलाई पठाउने काम गरिन्छ। अब उसँग भएको क्षमता यो तीक्ष्ण निन्द्रा छ, अब स्वामी भक्त छ, उसँग घ्राण शक्ति सुँघ्न सक्ने शक्ति भएको छ। त्यसैले उसको गुणलाई हाम्रा धर्मशास्त्रहरूले यो दिवसको रूपमा मनाइरहेका छन्। त्यसैले यो नरक चतुर्दशी यानि कि यो तिहारको चतुर्दशीका दिनलाई कुकुर तिहार भनेर मानिन्छ। र अब कुकुरको पूजा कसरी गर्ने? कुकुरलाई पहिला आफूले कुकुर तिहारको दिन राम्रोसँग शुद्ध जलले उसलाई चाहिँ तातो न गरम मिलाएर स्नान गराउनुहोस्, गन्धयुक्त तेलहरू लगाइदिनुहोस्, अत्तर आदिले उसलाई एकदम राम्रो एकदम गराइदिनुहोस्, स्नान गराउनुहोस्। अनि राम्रा राम्रा रङ्गहरू, अबिर केसरीहरू लगाउनुहोस्, सुगन्धित वस्तुहरू उसलाई सुँघ्न दिनुहोस् अथवा उसलाई वस्त्र स्वरूप केही चिजहरू दिन सक्नुहुन्छ, उसलाई आकर्षक माला लगाइदिनुहोस् अनि उसलाई मनपर्ने खाना प्रेमपूर्वक खुवाउनुहोस्, ताकि कुकुरले मेरो आज दिवस मनाइएको छ भन्ने अनुभूति होस्। त्यो प्रकारले पूजा गर्नुहोस्, जसलाई यो उसको चिराईको कामनासहित कुकुरलाई उसलाई सन्तुष्ट राख्ने काम गर्नुहोस्। यो गर्नुभयो भने हाम्रो घरको रक्षक, हाम्रो एउटा मानव जातिको प्रिय साथी, यसरी हाम्रो उसले सधैँ हामीप्रति वफादार रहने र हामीलाई धेरै खतराबाट मुक्त गराउने यो कुकुरको आफ्ना गुणलाई पूजा गरिएको हो। र यो कुकुर तिहारको दिन तपाईहरू कुकुरलाई पूजा गर्नुहोस्। तर भुल्नै नहुने कुरा के छ भने तपाईहरूलाई कसैले कुनै व्यक्तिहरूलाई तपाईहरूलाई त्यो कुकुरले टोकेको छ भने त्यो दिन बिहान बिस्ताराबाट उठिसकेपछि नबोलिकन कुश तिलहरू र अत्तर आदिहरूले स्नान गर्ने भन्ने हाम्रो यो नेपाली यो भारततिर पनि यस्तो चलन छ, यो लोकचलन छ। त्यो दिन यसरी टोकेकाले नुहाउनु त सबैले राम्रो हुन्छ, तैपनि विशेष नुहाउने चलन त्यो किसिमको छ। यसले त्यो तिल र कुशद्वारा नुहायो भने र यो पिनाद्वारा नुहाइयो भने त्यो आफूलाई कहीँ कतै कदाचित उसको विषाक्त केही रहेछ भने पनि त्यो नाश हुन्छ भनेर भनिएको छ र यो लोकचलन छ। त्यसैले आदरणीय दर्शकवृन्द, हामीले यो तपाईँहरूलाई यो आज कुकुर तिहारको बारेमा बतायौँ, कहाँबाट हेर्दै हुनुहुन्छ र हामीलाई तपाईँका जिज्ञासा भए राख्दै गर्नुहोला भन्दै पुनः तपाईँहरूलाई तिहारको यो दीपावलीको मङ्गलमय शुभकामनासहित म ठाकुर प्रसाद त्रिपाठी यहाँहरूमाझ बिदा हुन्छु। हस्, नमस्कार।